Hello guys, welcome to my vlog. आज चाहिँ हाम्रो नयाँ भ्लग कति भइसक्यो होला, 2-3 महिना। अनि फेरि न्यू फोनबाट हो है, फेरि अपडेट गराइदिइहालेको मैले।
आइफोन हामीले पशुपतिको लास्ट भ्लगमा आइफोन आउँछ दिदीको भनेको थियो, ठ्याक्कै आइसकेको छ।
ट्याक्कै आइसक्यो। आज चाहिँ नामथान मेलाको भ्लग हो, आज लास्ट डे हो। तपाईँहरूलाई देखाउँछु म कस्तो छ नामथान।
अब हामी मुना दिदीलाई भेटेपछि भेट्छौँ।
भ्लगमा फेरि मुनालाई पनि ल्याउनु पऱ्यो। ल हाम्रो मन्दिरमा इन्ट्री भइसक्यो।
विभिन्न माध्यमद्वारा सारा दिदीहरूलाई आफ्ना पाएर
अब चाहिँ हेर्नु नारायणथानको मेलाको। अब हामी चाहिँ इन्ट्री गर्दैछौँ दुईजना।
मुना दिदीको कुरीमा हामी
गणेश चोकमा आइपुग्यो भर्खर।
सुन्दर बिन्ती प्रार्थना गरिसकेपछि भगवान कृष्ण भन्छ,
आमामा मान्छे हेर्नु मान्छे, ओ my God, कहाँबाट आएका हुन् यत्र मान्छे?
अब के गर्ने कसो गर्ने? रातमा निद्रा लागेन अरे, रातमा निद्रा कसैलाई लाग्दैन।
भिड छ है एकदम। साथीहरू हाम्रो सब्सक्राइबर बढ्नु पर्यो है।
यदि मनमा
मैले बोलाएको देखाइनँ भने
जम्मा यति मात्र पुगेछ।
अब मलाई निद्रा छैन मेरो परानी सोच।
दिपिका दिदी छ बच्चाको यहाँ के भन्छ यसलाई। हेलो।
हेलो गाइस, मुनाको इन्ट्री भइसकेको छ।
र मुनालाई एकदम रिसमा छन्, एकदमै रिसमा
मुनालाई कुदा कुदा हामी दुईजना मुनालाई
यो
छन्।
बुढाना कण्ठ भनेर कहाँ लग्यो रे?
माइक्रोले यस्तो यस्तो रिस उठायो नि, कस्तो
कहाँ लग्यो रे?
मलाई थाहा थियो
खत्तारे माइक उक्लिँदै उक्लिँदै ओर्लिँदै फेरि चढ्दै ओर्लिँदै चढ्दै गरेर आएको।
कहानी धेरै छ मुनाको, अहिले सुन्दै गरौँला।
त्यो पनि पासीकोट लगेर, पासीकोट।
त्यही माथि फेरि लास्ट सिटमा बसेको लागि त्यो मान्छे ठाउँै छैन क्या, मुटु चिउँछ।
पासपोर्ट ल मुटु चिसो गर्दै आएको थियो रे। अब तातो तातो खाएर तातो तातो हुन्छ। अब चाहिँ हामी जान्छौँ मन्दिरतिर साथीहरू।
ल हिँड्नु।
ल यस्तो खतरा मेला लगाइरहेको, तपाईँहरूलाई लुगाको आवश्यकता छ भने यहाँ आएर किन्न सक्नुहुन्छ। भोलि पर्सि रियलवालै किन्ने भनेर किनेनन् यिनीहरूले, हेरिसकेको रोज पनि।
के किन्छौ क्या अहिले एकछिनमा?
तिमी यता
रियलवाला किन्ने होइन लिने हो,
रियलवाला लिएर कसलाई दिने,
दिएको चाहिँ लिने क्या,
अर्काले दिएको चाहिँ लिने?
रियलवाला दिएको चाहिँ लिने अनि रिटर्न पनि दिने,
ओ सरी, म त मास्क लाएर पो हिँड्दा रहेछु यार।
रिटर्न पनि दिने, दिएको पनि लिने।
ठिक छ ठिक छ।
हाम्रो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। अब हामी चाहिँ भित्रतिर छिर्छौँ जस्तो लागिरहेको।
यहाँभित्र welcome हरिबोधनी ठुलो एकादशी मेला अरे।
त्यहाँ हेर्नु पर्दैन।
ल यहाँ पर्सहरू पनि पाउन सक्नुहुन्छ, झोला, बच्चाहरूको खेलौना नि अभाइलेबल छ, ज्याकेटहरू, हुडीहरू के चाहिन्छ। अब हामी खाजा खान जाने बेला हुन लागिसक्यो, धेरै भिड छ।
र हामी जाँदैछौँ। यहाँ चाहिँ लास्टै भिड रहेछ क्या आज चाहिँ मेलामा।
आज लास्ट डे भएको भएर होला नि त।
आज लास्ट डे पनि अनि मान्छेहरू पनि धेरै, त्यही भएर भिड चाहिँ लास्टै रहेछ है।
स्काउटका भाइ बहिनीहरू हेर्नु कतिजना छन्।
बच्चाहरू यस्तै, हामी पनि यस्तै थियौँ बच्चामा।
हामी अब ठुलो भयौँ, हामी अब ठुलो भयौँ भने
भ्लग बनाइसक्यो, बोल्नु मुना दिदी।
मुनाको इनर्जी लो भइसक्यो अरे।
हाम्रो त एनर्जी लास्टै लो भइसक्यो अरे। ऊ चाहिँ भर्खर कलेजबाट आएको नि त।
ल त्यही भएर नि हाम्रो कोक आइसकेको छ। अब हामी चाउमिन र मोमोको प्रतीक्षामा छौँ, म लगायत मेरा दुईटा बहिनीहरू।
चेयर्स।
ल फेरि ल हाम्रो चाउमिन आइसक्यो, भेज चाउमिन। अब हामी खाँदैछौँ। ल खाऊ बहिनी, कस्तो छ? ल पोख्यो भने ठिकै छ। ऊ है हाम्रो भेज बहिनी चाहिँ ऊ हो खासमा। पोख्यो। मोमो पनि आइसक्यो, ऊ खान थालिसक्यो बहिनीले। कस्तो भइरहेछ मोमो र कोकको कम्बो
म त खानै नपाएको जस्तो त्यो लाइक बेस्ट।
बेस्ट। तिम्रो चाउमिन र कोकको। तर यहाँ खाजा चाहिँ राम्रो हो। तपाईँहरू बुढानीलकण्ठ आउनुभयो भने होइन, यो टिपटापमा खाजा खान चाहिँ आउनु होला। मैले यसको प्रमोसन गरेर चाहिँ यसको बाबाले हामीलाई फ्रीमा दिनुहुन्छ कि।
गाइस हामी चाहिँ दिदीको फोन क्याप्चर गरेर लिइसक्यौँ र यो भिडियो भ्लगमा आउनुपर्छ। दिदी टोइलेट गएको बेला हामीले भ्लग बनाइदिएछौँ। दुई शब्द बोल्नु न।
फोन क्याप्चर्ड, हाइज्याक्ट।
अनि तपाईँहरू नि हाम्रो यो मेलामा आउन सक्नुहुनेछ।
बुढानीलकण्ठ मेलामा अब यो भ्लग अपलोड हुँदासम्म त मेला सकिसक्ला, अर्को वर्षको मेलामा आउनु है।
सक्यो तर अर्को वर्ष आयो हुन्छ, स्पेसली एकादशीको ठुलो मेला। ल ल बाई by.
Bye bye.
गाइज स्पेस फुल भएको अरे मोबाइलको, त्यही भएर हामी झन् धेरै भ्लग बनाउँदैछौँ। दिदी टोइलेट गएको उसमा निस्किहाल्यो, अब म भ्लग बन्द गरिदिन्छु है। ल देखाइदिउँ न त दिदीलाई नै एक झल्को।
म नभएको बेला मेरो भ्लग बनाइराख ठिक छ।
यो चाहिँ तलतिर गयो भने चाहिँ यस्तो छ। यहाँ चाहिँ तलबाट आउने, यो चाहिँ हाम्रो नारायण, यो चाहिँ हजुरहरूको इन्ट्री गर्ने हो। र यहाँ माथि चाहिँ मन्दिर छ, यहाँबाट इन्ट्री गर्ने हो। अनि यहाँ दुईजना छन्। अनि यहाँ हेलो गाइज, सो हामी चाहिँ अहिले मन्दिरमा आएर बसिरहेछौँ।
र आभास र
हाम्रो चाहिँ लाइक सपिङ सकिसक्यो, अनि हामी चाहिँ सबदामा आएर बसिरहेछौँ।
अन्वेषा जी जो डिसी
हाम्रो
हामी तिनजना,
हुनुहुन्छ उहाँले रु
सपिङ गाइस।
अर्को एउटा पोको पनि छ यतातिर।
550 रुपियाँ अर्पण गर्नुभएको छ भने गणेश लम्साल
अनि सपिङ गरेर अब
मेरो
कोषागारमा
मन्दिरमा एकछिन रेस्ट लिन
ब्यागमा पनि छ।
कोषाचार भक्त आएर
बसिरह।
उसको ब्यागमा पनि हालेको छ।
500 अर्पण गर्नुभएको छ।
उसले बोलेको अलिक तपाईँहरूले सुन्नु होला, ऊ एकदम सानो स्वरले बोल्थे होइन, हाम्रो अलिक स्वर ठुलो छ होइन,
उहाँहरूप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्दछौँ। श्रद्धालु भक्तजन, अबको केही समयमा हाम्रो
ल
उसको ब्यागमा पनि सपिङ हालेको छ।
तिल अर्पणको कार्यक्रम छ है।
तेरो मास्कले आवाज सुनेको छैन होला
सपिङ हाले होइन,
हामीले यत्रो
मेरो।
सामान हाले।
दिनसम्म 7 दिनसम्म यहाँ रहेर भगवान
मास्कलाई नै आवाज आउँछ।
मेरो आवाज चर्को आए पनि माइन्ड चाहिँ नगर्नु होला।
भागवत भगवानको विविध चर्चाहरू महिमाहरू श्रवण
यो चाहिँ हाम्रो हो।
यो पशुपति र स्वयम्भूमा जस्तो यहाँ पनि फुल बोकेर फोटो खिच्न हिँड्ने मान्छेहरूको भिड लागिसक्यो।
गऱ्यौँ होइन र? अब भगवान भागवतमा जबसम्म हामीले तिल अर्पण गर्दैनौँ
यहाँ त अति नै भइसक्यो यो।
ए उहाँ रहेछ त ऊ हेर त्यहाँ फुल रोज।
त्यो जुन भागवतको फल प्राप्त हुनुपर्ने हो त्यो पूर्णता फल, पूर्ण
त्यही त भन्दैछु त, रोज बोकेर फोटो
अब कहाँ अब हामी त्यस्तो फोकस गर्दैनौँ मान्छेहरूलाई।
फल प्राप्त हुँदैन। तसर्थ हजुरहरू सबैजनालाई मेरो निवेदन छ, हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूले त्यहीँ अगाडि भागवत
हामी बसिरहेछौँ र हामी शब्दको भाषण सुनिरहेछौँ र एकदम रमाइलो
शब्दको भाषण।
भगवान यहाँ श्रद्धेय गुरुजीहरूले विष्णु सहस्र नामको पाठद्वारा विष्णु सहस्र भनेको विष्णु भगवानको हजारौँ नामबाट हामीले तिल अर्पण गर्छौँ।
भइरहेछ शब्दको भाषण। प्लिज यार, यो भ्लगमा धेरै आएर मैले मेरो यो कुरामा कन्ट्रोभर्सी भयो नि हुन्थ्यो नि रे क्या, मार्छ मलाई।
त्यो तिललाई हामीले भागवत भगवानमा ल्याएर हामीले के गर्छौँ त अर्पण गर्छौँ।
सो भ्लगमा चाहिँ चाहिँदो सपोर्ट गरिदिनु होला भन्ने हाम्रो मनदेखि नै आशा छ र भ्लगमा सपोर्ट गर्नुहुन्छ होला सायद हाम्रो भ्लगमा।
तब मात्र जब अर्पण परिपूर्ण हुन्छ तब हाम्रो भागवत श्रवणको फल पनि पूर्णतासँग हामीले प्राप्त गर्छौँ।
च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो फाइनली 80
तसर्थ म हजुरहरू
मुना
सब्सक्राइबर पुगेको छ,
सबैजनालाई निवेदन गर्छु, हजुरहरू पूर्णता फलको लागि
दीपिका भण्डारी
4640 का छ।
तिल अर्पण अवश्य गर्नुहोला।
54640 रे,
यहाँ सुशीला राणा Magar
Don't
पाँचवटा आइडी मेरै छ।
हुनुहुन्छ,
forget to
so
थानकोटबाट 550 अर्पण
subscribe my video guys.
1 मिनट भएछ अहिले।
गर्नुभएको छ। यहाँ त्यसै गरेर हामीलाई लक्ष्मी भूषाल हुनुहुन्छ र सामा खुसीबाट आएर उहाँले 515 रुपियाँ, 1515 रुपियाँ अर्पण
हामी एक त अब हिँडेको बेला यसो भ्लग बनाउँछ अनि हामी चाहिँ भ्लग इन पनि हुनसक्छ। र मुना दिदी केही बोल्नु?
के बोल्नु?
गर्नुभएको छ। उहाँप्रति पनि उच्च सम्मान छ।
ल यति नै हो हाम्रो दुई शब्द। ल हामी गएको है, बाई।
अभियान सिंह हुनुहुन्छ भण्डारी।
गाइजहरू आजको लागि यति नै। अब आउँदाखेरि स्टार्टिङमा हाम्रो स्वीकृति बहिनी थियो भने इन्डिङमा हाम्रो मुना बहिनी छ। मुनासँग मैले आज धेरै ज्ञान गुणको कुराहरू सिकेँ। लयर कसरी बन्ने, कति कति टाइपका लयर हुन्छन्, कसले कस्तो केस लड्छ, परिस्थिति अनुसार त होइन।
फेरि लयर चाहिँ म नै बनिसकेको छैन क्या।
ल
I'm just studying law.
यता सुन, मैले भन्नु खोजेको होइन, मलाई केही केस पऱ्यो होइन, तर म चाहिँ लयर होइन, तर मलाई नलेज छ के। अब हुन्छ नि संविधानको त्यो धारा सबै मलाई याद छ भने होइन, मैले मेरो डिफेन्डमा लड्न पाउँछु कि पाउँदिनँ केस।
के
लयर मैले पाइनँ, मसँग फाइनेन्सियली म क्यापेबल छैन होइन, त्यो कन्डिसनमा।
त्यस्तोलाई त फाइनेन्सियल क्यापेबल नभएको कन्डिसनमा त कोर्टले, गभर्मेन्टले नै लिगल एड प्रोभाइड गर्छ।
ओके, त्यो कुरा पनि मैले थाहा पाएँ।
लिगल एड
तपाईँहरूलाई पनि यस्तो कुराको लागि जानकारी चाहिन्छ भने Please contact मुना बहिनी, उसको number
यो economic condition. Please please sister, अहिले बेला आइसकेको छैन। प्लिज प्लिज सिस्टर प्लिज।
यो के हो तँलाई त बच्चा बच्चाले चिनिहाल्ने फेरि।
के भयो भाइ? What happen?
Oh my God, ओहो पिङ खेल्न आउँदा चिने अरे। ल ओहो दिदी तिमी पिङ खेल्न पनि जान्छौ?
अनि घरको बारीमा पिङ भैँसी खेल्न जानु पर्छ।
ओ पिङ त कसले हटाइसकेछ त?
अस्ति गयो के तिमी पनि आएको थियौ नि पिङ खेल्न?
म त पिङ यसो खेलिदिएको मात्र, मलाई खासै पिङ हालेको मान्छे मन परेको छैन कि। ल
Please, this is public vlog.
Public भयो भने मलाई मन पर्दैन नि, मन पर्दैन, मन पर्दैन के अन्त मैले नमन पर्ने मान्छे होइन।
तर जति पनि होइन मन नपर्ने भएपछि जति कन्ट्रोल गर्न खोज्यो नि त्यो फेसियल एक्सप्रेसनले नै देखाइहाल्छ है।
अँ देखाउँछ त्यो त। ल आजको लागि यति नै,
अब बाँकी हामी अर्को इन्ट्रेस्टिङ भ्लग, नयाँ ठाउँको भिजिटको भ्लग लिएर आउँछौँ।
भ्लगको साथमा उपस्थित
Bye bye.
very soon. Bye bye guys.